अफिसियल गरिदिनु होला। स्वागत मन्तव्य गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
टिमहरूको लागि यहाँलाई जानकारी लास्ट इयरको विनरहरू। अर्को मुख्य कुरा, हामीसँग थुप्रै साना साना नानी बच्चाहरू पनि भएको हुनाले।
दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। मसँग हुनुहुन्छ हाम्रो मोना युकेको अध्यक्ष पदम गर्बुजाजी। छोटो कुराकानी गर्नेछौँ आज मोना भलिबलको बारेमा। सबभन्दा पहिला तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
दाई, हाम्रो गोर्खा मिडियाको दाई मिलन तमु दाई, thank you very much हजुर आउनुभयो। हजुरलाई पनि हाम्रो 7 मोना भलिबल टुर्नामेन्टमा स्वागत छ हजुर।
धन्यवाद। अनि यो 7 सम्म पुग्दाखेरि तपाईँ यो आज अध्यक्ष पदमा आउँदाखेरि तपाईँ के के गरेर आउनुभएको छ तपाईँ?
ओके दाई, thank you हजुरको क्वेसनको लागि। म 6 वर्ष ट्रेजर काम गरेँ, एसिस्टेन्ट ट्रेजर, अनि 3 वर्ष, अनि ट्रेजर 3 वर्ष, अनि 3 वर्ष फेरि भाइस गरेँ, अनि अहिले अध्यक्ष भएको छु होइन।
हजुर,
र झन्डै मेरो टुर 3, 6, 9 वर्ष भइसक्यो।
9 वर्ष मोनामा लागेको चाहिँ 9 वर्ष भइसक्यो, कन्टिन्यू लागिरहेको छ।
म 9 वर्ष भयो। हजुर, त्योभन्दा पहिल्यैदेखि म कन्टिन्यू लागिरहेको छु।
गगन सन्त्याल, तपाईँ कोही प्राङ्गणमा कतै हुनुहुन्छ भने कृपया कन्ट्रोल टेन्टमा सम्पर्क गरिदिनु होला।
सो स्थापनादेखि नै लागेको भएर मलाई यसको बारेमा सबै थाहा छ। सो अलिकति मैले पनि यो वर्षभन्दा नेक्स्ट इयर अलिकति अपग्रेड होइन, राम्रो धेरै अलिकति गर्ने प्रयास गरेको छु। अब हेरौँ कस्तो हुन्छ, हजुरले देख्नुभएको छ।
यसपालि एकदमै भव्य र सभ्य देखिन्छ, तपाईँलाई कस्तो भइरहेछ?
हजुर, मैले अलिकति मैले जुन अघि हजुरले भन्नुभयो, म एसिस्टेन्टदेखि गरेको भएर
ग्राउन्ड नम्बर 1 मा गइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हजुर,
मैले कसरी अपग्रेड गर्ने, कसरी एट्र्याक्सन गर्ने भनेर मैले यो प्लान गरेको हो। त्यो अनुसार गरेको छु। आशा छ हजुर, मैले भन्नुभन्दा पनि हजुरले पनि देख्नुभएको छ होइन, सायद केही राम्रो अनि प्रगति हुँदैछ कि जस्तो मैले महसुस गरेको छु।
कोर्ट नम्बर 1 मा महिला भलिबलतर्फ
यसमा तपाईँहरूको कति टिम छ अहिले?
स्विन्डन
टोटल हामीसँग 34 टिम छ यो वर्ष।
आइदिनु पर्यो।
34 टिम।
हजुर, अनि हाम्रो वान डे टुर्नामेन्ट भएको कारणले गर्दा आज भित्रै सक्नुपर्छ।
तपाईहरुलाई सञ्चालक टिमले खोजिरहेको छ।
सो अघि हजुरले देख्नुभएको छ, हाम्रो जुन त्यो अर्गनाइज टिमहरूले उनीहरूले कन्टिन्यू माइकबाट उनीहरूलाई प्रेसर दिएर हाम्रो खेल कन्टिन्यू गर्दैछन्। आशा छ हामी बाई 7-8 ओ क्लकभित्रमा सबै, किनभने यो बाहेक हाम्रो छेलो पनि छ, फेरि
कोर्ट नम्बर 5 मा पुरुषतर्फको
छेउमा पनि छ।
छेलो पनि छ। सो यो बाहेक त्यही भएर हामीले बाई 7 ओ क्लकभित्र हामीले जति पनि टुर्नामेन्ट सबै फिनिस हो, 8 ओ क्लकभित्र हामीले प्राइज गिभिङ गरेर हामी यहाँदेखि थिनिङ आउट हुन्छ।
मोना भर्सेस बागलुङ, कृपया तपाईँहरू तयारी अवस्था बस्दिनु होला।
हजुर, अनि यसमा अलिकति मैले देखेको अलिकति कार पार्कको असुविधा देखियो क्या।
हजुर
कार पार्क चाहिँ जति पनि कारहरू बिचरा बाटोमा पार्क गरिरहेको छ अहिले।
हजुर
यसमा तपाईँ यो अगाडिको जुन हाम्रो ग्राउन्डलाई पनि तपाईँहरूले हायर गए कस्तो होला?
हजुर दाइ, thank you हजुरको क्वेसनको लागि होइन। हामीले धेरै ट्राई गरेको फुटबल ग्राउन्ड हो, कार लान दिँदैन, इभन
ग्राउन्ड 1 मा
ए
हाम्रो भलिबल ग्राउन्ड पनि राख्नु दिँदैन, त्यो फुटबल क्लबको रहेछ कि हो।
स्विन्डन महिला भलिबल टिमका खेलाडी साथीहरू तपाईँहरू 5 मिनटभित्रमा उपस्थित भइदिनु होला।
अनि हामीले योभन्दा पारि पनि गरेर ट्राई गरेको छु, त्यो पनि हुँदैन। त्यसको अप्सनै छैन, अनलेस हामीले यो नै अर्कै ठाउँ मुभ गऱ्यो भने मात्र अप्सन छ।
ग्राउन्ड 1 मा
तर सेम टाइम मैले मेरो आफ्नै मैले काउन्सिलरहरूसँग यहाँ अलिकति के अरे कुराकानी हुँदैछ, हेरौँ कसरी प्रगति हुन्छ।
हजुर,
होपफुल्ली एगेन भने नि एभ्री वर्ष हामीले यो कुराहरू अलिकति हुँदै भन्नाले मेन्टेन अपग्रेड अब अलिकति राम्रो क्वालिटी गरेर आएको कारणले गर्दा सायद यो कार पार्कलाई हामीले नेक्स्ट इयर केही अलिकति सुविधा गराउने प्रयत्न गर्दैछ दाइ।
मोना युकेको स्पोर्ट्स सेक्रेटरी टेक बुढाथोकीज्यू कृपया तपाईँलाई यहाँ विजय टिमहरूको रेकर्डको लागि खोजिरहनु भएको छ अफिसियल टिमले।
हेरौँ हुन्छ कि हुँदैन। त्यो
अनि यो कार पार्कहरू सबै फ्रीमै हो कि केही पैसा लिनु भएको छ?
सबै फ्री हो, टिम इन्ट्री बाहेक एभ्रिथिङ फ्री,
सबै फ्रीमा। इन्ट्री हाम्रो जो दर्शकहरू पनि फ्री हो।
सबै फ्री दाइ, फ्री।
अब यहाँ आएर सबै के अरे एकदम मजाले गेम हेर्न सक्नुहुन्छ।
सबैले इन्जोय गर्नु सक्नुहुन्छ। हामीसँग पानी छ, गर्मी छ, हामीले फ्री पानी दिन्छौँ होइन, स्पेसली बाबा आमाहरू होइन गर्दाखेरि हामीहरू त्यस्तो कुनै रेस्ट्रिक्सन छैन अहिलेको लागि।
हजुर, कार्यक्रम गर्दैछ तपाईँहरूले होइन?
हजुर हजुर।
यसको अब तपाईँहरूको आफ्नै के अरे मोनाले अर्गनाइज गरिरहेको छ कि स्पोन्सरहरू केही पाइरहेछ?
यसो छ दाइ, धेरै जसो हामी हाम्रो युकेको कमिटीमा प्राय हामी कमिटीले नै कमिट गरेका छौँ, फाइनेन्स पनि, अब अरू त कुरै नगर्नुहोस् होइन।
हजुर
तर यसमा त्यो बाहेक पनि हाम्रो युथहरू थ्रु अलिअलि एक दुईवटा बिजनेसहरूलाई यसो 200-400 पाउन्ड उठाउने काम भइरहेको छ।
हजुर हजुर।
सो जसलाई आफ्नो भित्र मनबाट इच्छा छ उहाँले दिनुभएको छ, तर हामीबाट त्यस्तो प्रेसर दायाँमा तिमीले दिनैपर्छ यस्तो खालको त्यस्तो छैन। सोफार हामीले कार्यक्रम रन गर्नलाई अलमोस्ट 15 to 20 हजार चाहिन्छ होइन। सो त्यो पैसा हामीले सकेसम्म जेनेरेट गर्ने ट्राई नै गरेको छौँ। छैन भने अलिकति हामीले दायाँमायाबाट होइन टाइपिङ गरेर हाम्रो संस्थाबाट नै हामीले क्षतिपूर्ण गरेको छौँ।
पदमजी, अब यस्तो व्यस्तताको बावजुद पनि तपाईँले मलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
अन्तमा तपाईँले आजको जुन हाम्रो दर्शक र टिमहरूलाई चाहिँ के भन्न सक्नुहुन्छ?
Thank you दाइ। सबभन्दा पहिला हजुरलाई वान सेकेन्ड तपाईँलाई हाम्रो 7 मोना भलिबल टुर्नामेन्टमा welcome छ होइन। हजुर कतिसम्म बस्नुहुन्छ तपाईँको आफ्नो। अर्को कुरा जुन आशा छ, वान डे टुर्नामेन्ट भएको कारणले गर्दा हामीले खेलाडीहरूलाई प्रेसर हुन्छ, उनीहरू अल the way खेल्नुपर्छ होइन, घाम गर्मी छ। सो मैले अर्गनाइज टिमलाई नै भनेको छु सबभन्दा सेफ हुनु पऱ्यो। हामीसँग एम्बुलेन्स त छ तर पनि सबभन्दा सेफ हुनु पऱ्यो, किनभने हिजो अस्ति अलिकति फाइट पनि पऱ्यो अरे, त्यही भएर एकदम सेफ इन्भाइरोमेन्टमा खेल सञ्चालन गर्ने, त्यस्तो हार्ड फास्ट छैन।
मोना
अनि जति पनि दर्शकहरू हुनुहुन्छ भने आउनुभएको छ, आउनु हजुरले यसो यो गोर्खा मिडिया हेरेर देख्नुभएको छ भने यदि अरू सपोर्ट पनि हुनुहुन्छ भने हामी नजिकै छौँ, आउनु होला, इन्जोय गर्नु होला।
मोना युथ क्लबका भोलिन्टियर साथीहरू, तपाईँहरू खाली हुनुहुन्छ भने कृपया कोर्ट नम्बर 1मा अफिसियल गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हामीसँग खानाहरू छ होइन, अब ऊहरू छ, के भन्छ नि स्टल पनि देख्नुभयो होला, लुगा पसलहरू, उहाँहरूको खुसी अनुसार उहाँहरू यसो इन्जोय गर्नु सक्नुहुन्छ भन्दै हजुरलाई वान सेकेन्ड हजुरको टाइमको लागि धन्यवाद।
हाम्रो मोना युथ क्लबका कलाकार बहिनीहरू
ओके, धन्यवाद के अरे आदर्शज्यू, तपाईँको जुन यो समय दिनुभयो यसको लागि एकदमै धेरै धेरै धन्यवाद।
भन्नु पर्यो। हजुर
अनि तपाईँको आजको जुन चाहिँ इभेन्ट एकदम सक्सेस होस्, यही नै शुभकामना गर्दछु है।
हजुर, thank you thank you, हजुर, thank you ल, thank you, thank you sir, thank you.
धन्यवाद। Thank you very much. Thank you, thank you. नमस्ते नमस्ते।
क्या खुसी लागेको छ बाउलुङ्गे र मेघडीको भेट नि भएको छ फुल टिप्दा गोच्यो कारणले।
दाजुभाइ दिदीबहिनी उत्साहपूर्वक भलिबलका लागि अहिले मैदानतर्फ प्रवेश गरेको दृश्य म देखाइरहेको छु।
अहिले सातौँ मोना भलिबलको चाहिँ भर्खरै उद्घाटन हुँदैछ। हाम्रो जति पनि खेलाडीहरू र दर्शकहरू अहिले भर्खरै गेटबाट यता भित्र ग्राउन्डतिर प्रवेश हुँदैछ। धौलागिरी नौमती बाजाको साथमा यहाँ जति पनि खेलाडीहरू हुनुहुन्छ, यहाँ जति पनि हाम्रो महिला तथा पुरुष, यङ अनि भेटरेन सबैजना खेलाडीहरू हुनुहुन्छ यहाँ। नमस्ते नमस्ते नमस्ते, ल नमस्ते बहिनी, नमस्ते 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 नमस्ते। आज त एकदम ल तपाईँलाई चाहिँ बधाई छ है। अहिले हाम्रो जति पनि हाम्रो टिमहरू खेलाडीहरू पुरा।
गत वर्ष छैटौँ मोना भलिबल प्रतियोगितामा खुसी हासिल गर्नुभयो विजेताहरूलाई सिफारिस गर्ने लक्ष्मीले सातौँ मोना भलिबल प्रतियोगिताको प्राङ्गणमा स्मरण गराउन चाहन्छु। अहिले भर्खर धौलागिरी नौमती बाजाको साथमा तपाईँहरूले बुद्ध गणेशमा खैरहना गइरहेको
यदि युकेमा आज फ्री हुनुहुन्छ भने तपाईहरू यो मोना सातौँ मोना भलिबल प्रतियोगितामा आएर भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। यहाँ विभिन्न क्लब, विभिन्न सङ्घ संस्थादेखि प्रतिनिधित्व गर्दै आज झन्डै मेन्सतर्फ 15-16 टिम, त्यस्तै गरेर लेडिजतर्फ 11-12 टिम र त्यस्तै गरेर भेटरेनतर्फ 6-7 टिम गरेर झन्डै 35-26 टिमको हाम्रो आज घोर घमासान हुँदैछ। गर्दाखेरि युकेवासी सम्पूर्ण नेपाली मानवहरू यदि हजुरहरूले सामाजिक सञ्जालमा देख्नु भएको छ भने यहाँ आएर सातौँ मोना भलिबल प्रतियोगितामा भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। यहाँ भलिबल मात्र नभएर हाम्रो नौती बाजा पनि हुनेछ। मोना युकेको सचिव रविन्द्र रोकाजी।
सबैजनामा आजको यस सातौँ मोना कपमा पार्टिसिपेट गर्नुहुने सम्पूर्ण खेलाडी साथीभाइ तथा भलिबल प्रेमी सम्पूर्ण दर्शकहरूलाई नमस्कार। हामी समयभन्दा अलिकति टाढै गइसकेको हुँदाखेरि म ढिला नगरिकन म हजुरहरूलाई छोटो आपतकालीन समयमा चाहिँ हामी कसरी सुरक्षित बन्ने भन्ने कुरामा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यहाँहरूले ध्यानपूर्वक सुनिदिनु होला र त्यो नियमलाई पालना गरिदिनको लागि म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। पहिलो कुरा, हाम्रो यो मोना भलिबलको यस ग्राउन्ड एकदमै इन्सपेक्सन गरेर विभिन्न सुरक्षित ठाउँहरूमा चाहिँ कोर्ट बनाइएको छ। तर पनि यहाँहरूले कुनै पनि खालको समस्या देख्नुभयो भने कोर्टमा हाम्रो कन्ट्रोल टेन्टमा आएर तुरन्त जानकारी गराइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
Thank you. सातौँ मोना भलिबल प्रतियोगिता हामी उद्घाटन गइरहेका छौँ। पुनः तपाईँहरू पाहुना महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो सातौँ मोना भलिबल प्रतियोगिता सुरु भयो र हाम्रो सातौँ मोना भलिबल प्रतियोगिता आशा छ होपफुल्ली कुनै इन्सिडेन्ट बिना हाम्रो सातौँ मोना भलिबल प्रतियोगिता सञ्चालन हुनेछ। स्वागत मन्तव्य गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
Thank you मोना युकेका महासचिव मनदेव डालीज्यू, धन्यवाद। मोना युके र मोना भलिबल टिमको तर्फदेखि सातौँ मोना भलिबल प्रतियोगितामा उपस्थित सम्माननीय महानुभावज्यूहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत अभिनन्दन व्यक्त गर्न चाहन्छौँ। आदरणीय मोना युकेका अध्यक्ष पदम सुन्दर कर्पूजाज्यू, प्रमुख अतिथि एनआरएनए युकेका अध्यक्ष प्रेम गाहा मगरज्यू, त्यसै गरी नेपाल एम्बेसीदेखि विक्रम श्रेष्ठ र उहाँको टिम, विशेष अतिथिमा हाम्रो काउन्सिलरहरू आउँदै हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट निम्तो स्वीकारेर पाल्नुहुने अतिथिज्यूहरू, अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, मोना युकेका संस्थापक, निवर्तमान पूर्व अध्यक्ष, ट्रस्टी, सल्लाहकारज्यूहरू, मोना युके भित्रका गाउँ समाजका अध्यक्षज्यूहरू, त्यसै गरी मिडिया लन्डन नेपाल न्युज शिव भण्डारीज्यू र टिम, त्यसै गरी गोर्खा मिडिया मिलन तमो र टिम, भलिबल नगद पुरस्कार स्पोन्सर गर्नुहुने Mona youth advisor and Mona business team, सातौँ भलिबल प्रतियोगिता सफल बनाउन स्पोन्सर गर्नुहुने सम्पूर्ण प्रायोजकज्यूहरू, आजको सर्टिफिकेटहरू सबै प्रिन्ट गरी स्पोन्सर गर्नुहुने बिल पूर्जा उहाँ धौलागिरी नवती बाजाका अध्यक्ष पनि हुनुहुन्छ। आजका सांस्कृतिक प्रस्तुति दिने कलाकार भान्जा भान्जीहरू, कलाकार हाम्रा याम पुसाउ, त्यसै गरी अनुपा बहिनी, यहाँ उपस्थित सम्पूर्ण खेलाडी, दर्शक, रेफ्री, कोच, प्रशिक्षक तथा खेलाडी महानुभावज्यूहरू, तपाईँहरू सबै आजको देउता पनि हुनुहुन्छ। म मोना युके र मोना भलिबलको टिमको तर्फदेखि म्याग्दीको मिठो शब्दबाट हार्दिक नमस्कार र स्वागत पनि तर्काउन चाहन्छु। आज हामी सबै एक अत्यन्त गर्विलो र महत्त्वपूर्ण क्षणमा उभिएका छौँ। सातौँ मोना भलिबल प्रतियोगिता सुरु हुँदैछ। यो केवल खेल मात्र होइन, यो हाम्रो राष्ट्रिय गौरव, एकताको प्रतीक र नेपाली पहिचानको उत्सव हो। म यहाँ उपस्थित सम्पूर्ण खेलाडी, कलाकार, दर्शक तथा शुभेच्छकज्यूहरूप्रति हार्दिक स्वागत र औपचारिक शुभकामना व्यक्त गर्न चाहन्छु। भलिबल जुन नेपाल राष्ट्रको राष्ट्रिय खेल हो, आज हामीले विदेशी भूमिमा युकेको मैदानमा खेल्दैछौँ। यो हाम्रो राष्ट्रियताको सम्मान हो, हाम्रो रगतमा बगेको देश प्रेमको अभिव्यक्ति हो। विदेशमा बसे पनि हामी आफ्नो खेल, आफ्नो संस्कृति र आफ्नो पहिचानलाई जोगाइरहेका छौँ। हामी जहाँ गए पनि हाम्रो राष्ट्रिय चिनारी साथमै लिएर जानुपर्छ, किनभने त्यही हो हाम्रो शिर उच्च बनाउने आधार।
यो प्रतियोगिता केवल प्रतिस्पर्धा होइन, यो युकेमा बसोबास गरिरहेका सम्पूर्ण नेपालीहरूको बीचको भाइचारा, आत्मीयता र एकताको सन्देश हो। खेलले जित हार मात्र होइन, दिल मन पनि जोड्न पुग्छ। हामी विभिन्न ठाउँबाट आएका छौँ होला यहाँ आज, तर आज हामी एउटै मैदानमा, एउटै झन्डा मुनि, एउटै नेपाली पहिचानमा उभिएका छौँ। हामी सबै नेपाली एक भएर गर्वका साथ आफ्नो माटोको सम्मान गर्दै यो खेललाई सफल बनाऊ भन्दै जय नेपाल, जय सेभेन मोना भलिबल, जय म्याग्दी, जय म्याग्दीली। धन्यवाद।
म्याग्दी सङ्घ मोना युकेको तर्फदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। अब भने हाम्रो खेल सुरु हुन गइरहेको छ। मोना युकेका संस्थापक अध्यक्ष अनिल मल्लज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
Thank you, thank you. Hello सम्पूर्ण खेलाडी साथीहरू, अब हाम्रो सातौँ मोना भलिबल सुरु हुन गइरहेको हुँदा कोर्ट नम्बर 1 मा महिलातर्फ Salija BDC junior versus Mona.
Nargis, hi, my name is Nargis. We have a three games, the best Okay.
खेलाडीहरू ल यहाँ आइदिनुहोस् त। तपाईँहरू एकछिन यो रुल सुन्न आउनुहोस् त एम्पायरको।
The 25 each game, and just keep the lines and double touch. That's very important for me. Okay. And now we're going for, this is for you. Choose.
यता अलि नजिक आउनुहोस्।
Are you serving or staying here? Staying here. And you serving? And choose that, yeah? Okay, good luck.
भेटरतर्फको खेल court
If not one game, one game, we're going for third, okay? And be watch just the line, please, because it's important for me, and the setter for double touch. The other things is normal, okay?
Is it the yellow line or the white
Yeah, that's very important. Be careful about line.
okay, court number 7 मा मोना भेटरेन्स भर्सेस ग्रिनविचका खेलाडी साथीहरू, court number 7 Mona veterans versus Greenwich, कृपया
Any question? Good luck, everyone.
भलिबल टुर्नामेन्टको लेडिज कोर्ट नम्बर 1 मा चाहिँ मोना युके र सालिजा जुनियर भर्सेसको फर्स्ट गेमलाई चाहिँ उहाँको बाहुलीबाट चाहिँ उद्घाटन हुन गइरहेको छ।
र स्याङ्जा ए र त्यसै गरी ग्रुप बीको खेल ready versus Alsot A, men's versus Swindon B, court number 9 र त्यसै गरी कोर्ट नम्बर 10 मा Mona B versus Alsot B, Mona B versus Alsot B का खेलाडी साथीहरू छिटोभन्दा छिटो कोर्ट नम्बर 10 मा गइदिनु होला।
opening game है। पहिलो स्कोर हासिल गर्न सफल भएको भने सालिजा जुनियर 0।
कृपया यो टाँगिएको फेन्सतिर टाँगिएको यो लाइन फेन्स भन्दा बाहिर बस्ने होला दर्शक महानुभावहरू।
मोना युके लेडिज टिमले।
कोचका भोलेन्टियर गाउँपालिकाका साथीहरू छिटोभन्दा खेलाडी साथीहरू भीम हालेर विकास गुरुङ।
होइन, टच गरिदिनुहोस्। कता बस्नुहुन्छ फेरि? यता बस्नुहुन्छ।
line?
आज मसँग यहाँ हुनुहुन्छ हाम्रो पश्चिमाञ्चलको हाम्रो भलिबल खेलाडी परीक्षक गुरुङजी हुनुहुन्छ। परीक्षकजी, तपाईँको आजको गेम कस्तो भयो?
जस ठिकै भयो भनौँ, सुरुमा अलि हात लागेको थिएन, प्र्याक्टिस पनि खासै छैन अहिले चाहिँ, तर अब ठिकै छ, बिस्तारै हात लाग्दै गएपछि गेम राम्रो हुँदै जान्छ भन्ने आशा छ।
हजुर हजुर। आजको सिल तपाईँहरूले लाने सम्भव छ भन्ने कुरा सुनेको, यो सत्य हो?
हामीले चाहिँ अब ट्राई गर्छु, हाम्रो will give our best है, अब हेरौँ के हुन्छ।
हजुर। तपाईँ अहिले कुन टिमबाट खेल्नुहुन्छ?
हामी अहिले गोर्खा आर्कबाट, जुन चाहिँ अहिले ग्लस्टरमा बेस छ।
कोर्ट नम्बर 10 मा
ग्लोस्टरमा छ होइन, आर्मी टिमबाटै होइन?
हजुर हजुर दाइ, हजुर हजुर दाइ, हजुर।
अल्डरसट बीका खेलाडी साथीहरू कोर्ट नम्बर 10मा गइदिनु होला।
अनि तपाईँहरूको टिम कस्तो छ त तपाईँको विचारमा तपाईँको टिम?
हाम्रो टिम राम्रै छ, इम्प्रुभ भएको छ धेरै भयो। के भन्छ अरे, धेरै टिम मेम्बरहरू चाहिँ भर्खरै भर्खरै खेल्न स्टार्ट गर्नुभएको छ क्या, 1-2 वर्ष भएको छ, एक वर्षमा चाहिँ धेरै इम्प्रुभ गर्नुभएको छ।
रामकिलिजा जहाँ हुनुहुन्छ कोर्ट नम्बर 9मा गइदिनु होला रेफ्रीको लागि। रामकिलिजा कोर्ट नम्बर 9 प्लिज।
अनि जस राम्रै छ भनौँ। अब टिम चाहिँ
लास्ट इयर पनि खेलेको कि खेल्नु? लास्ट इयर खेलेको थिएन।
खेलेको छैन त, खेलेको छैन, धेरै वर्ष भयो ग्याप भएर। अनि अहिले चाहिँ भनौँ 2-3 वर्ष भयो होला दाइ।
2-3 वर्षपछि अहिले खेल्दै हुनुहुन्छ।
हजुर हजुर दाइ, लास्ट इयर चाहिँ नेपाल कप खेलेको थियो दाइ।
नेपाल कप विनर भयो।
हजुर हजुर दाइ, अब आशा चाहिँ छ दाइ, खेल्छु।
यसपालि के गर्छ त? होइन, यसपालि नेपाल कप खेल्नुहुन्छ होइन? ए ओके, त्यसो भए अब जुलाई 5 मा फेरि
हजुर दाइ, खेल्छु दाइ, हामी खेल्छु दाइ।
अबको 5 मिनटमा कोर्ट
भेटौँ होइन?
हजुर दाइ, फेरि भेट।
नम्बर महिला खेलाडी साथीहरू र केएसपीका महिला खेलाडी साथीहरू
युके आएर तपाईँको यो भलिबलको बारेमा तपाईँलाई कस्तो भइरहेको छ नेपाल र यहाँ भली?
उहाँ नेपालमा चाहिँ अब कमिटमेन्ट हुन्थ्यो होइन, 3 दिनै ट्रेनिङ भइरहेको हुन्थ्यो।
भर्सेस लेकबेसी क्युजी कोर्ट नम्बर 4।
यहाँ चाहिँ अब फ्यामिली हेर्नु पऱ्यो है, अब फेरि फ्यामिली हेर्नु पऱ्यो, अनि के भन्छ
हजुर
आयो
टाइमिङ मिल्दैन दाइ अहिले है, अनि टिममेटहरू मिल्दैन।
हजुर।
अब भलिबलमा अब धेरै टिम मेम्बरहरू चाहिन्छ, अब त्यो खेल्नको लागि चाहिँ अलिकति गाह्रै हुन्छ दाइ अहिले, त्यही भएर चाहिँ।
अह,
तर हामीले सकेसम्म चाहिँ टाइम मिलाएको छ, हप्तामा 2-3 दिन भने पनि अलिअलि खेल्न हजुर दाइ, दिदीबहिनी मिलेर चाहिँ खेलिरहेको छ अहिले चाहिँ ग्लस्टरमा चाहिँ।
दिदीबहिनीहरू मिलेर खेलिन्छ। ए ओके।
त्यही भएर चाहिँ अब त्यही भएर दिदीबहिनीहरूको राम्रो भइरहेको छ, फिजिकल मेन्टेन भइरहेको छ, अनि कम्युनिकेसनहरू मिलिरहेको छ क्या।
रामढोका मोना युथका खेलाडी रामढोका कोर्ट नम्बर 9मा गइदिनु होला प्लिज। रामढोका, रामढोका कोर्ट नम्बर 9मा रेडी गरिदिनु होला रामढोका।
अब दिदीबहिनीहरूलाई चाहिँ पहिला चाहिँ अलिक भेटघाट हुन अलिक गाह्रो हुन्थ्यो, अलिक गेमले गर्दाखेरि चाहिँ अब भेटघाट हुने, एकअर्कालाई चिनजानी हुने, गेमहरू धेरै राम्रो इम्प्रुभ भएको छ दाइ। अनि अझ चाहिँ दिदीबहिनीहरू
र त्यसै गरी महिलातर्फको खेल कोर्ट नम्बर 4मा केएसपी भर्सेस लेकबेसी क्युजी।
नेपालमा कति साल खेल्नुभयो यो भलिबल अनि कुन कुन के अरे टुर्नामेन्टहरू खेल्नुभयो तपाईँले?
नेपाल चाहिँ म दाइ क्लास 3-4 हुँदाखेरिदेखि खेलेको हो।
हजुर,
टुर्नामेन्ट त अब कति हो कति भनौँ, धेरै खेलेँ दाइ।
धेरै खेल्यो। नेसनल गेमहरू कुन कुन खेल्नुभयो
नेसनल गेम पनि मैले धेरै खेलेँ दाइ।
त?
2014देखि छोडेको दाइ, 14सम्म चाहिँ खेलेको दाइ।
2014देखि
15मा चाहिँ म युकेमा आएको।
15मा युकेमा आएको, 14सम्म त खेलिरहेको छ।
हजुर, 15मा आएको, 14सम्म चाहिँ खेलेको दाइ म चाहिँ।
तपाईँको के अरे साथीहरू को को छन् त पहिला, के अरे समकालीन साथीहरू को
ओके, कोर्ट नम्बर 6मा अबको 2 मिनटमा
ए
को थियो?
रिडिङका खेलाडी साथीहरू कोर्ट नम्बर 6मा पुग्नु भएन भने तपाईँहरू छिटो डिस्क्वालिफाई हुनेछ।
अहिले त म छुट्टीमा गएको थिएँ नेपालमा, मेरो साथी मैले चिनेको साथीहरू अरुणा मात्रै थियो।
कोर्ट नम्बर
अरुणा।
अहिले चाहिँ नेपालको टिमको क्याप्टेन हुनुहुन्छ नि हजुर,
6 रिडिङका खेलाडी साथीहरू
हजुर।
अरुणा साई, ऊ मात्रै थियो मेरो मैले चिनेको साथीहरू चाहिँ।
भेटमेनतर्फ तपाईँहरूलाई 2 मिनटको समय दिएको छ।
अरू सबै बहिनीहरू आइसक्नु भएको छ।
यदि 2 मिनटमा तपाईँहरू उपस्थित हुन सक्नु भएन
मन्जु दिदीले नि
मन्जु पनि छोडिसक्नु भयो नि,
भने तपाईँहरू
अनि
मन्जु हङकङ जानुभयो,
डिस्क्वालिफाइड नै छ।
उहाँलाई भेट्नुभयो?
भेटेन दाइ।
रेडिङ भेटमेनका खेलाडी साथीहरू thank you.
ठ्याक्क एक दिनको Gap भयो, म ल्यान्ड हुने ऊ उड्ने भयो, त्यो भएर अलि भेट्न पाएन मन्जुले चाहिँ।
नेपालमा गएर यसपालि केही गेमहरू त खेल्नु भएन?
योपालि चाहिँ खेलेन दाइ, दुई वर्ष अगाडि गएको बेलामा चाहिँ खेलेको थिएँ, योपालि चाहिँ अहिले खेल्न मिलेन।
सूचना सूचना सूचना, RY65 CF कसको गाडी हो?
तपाईँ अझै यो गेम कहिलेसम्म खेल्ने विचार छ?
RY65 CF बक्सो गाडी गेटमा हटाइदिनु पर्यो।
अब जस अब बडीले कहिलेसम्म साथ दिन्छ दाइ तबसम्म चाहिँ खेल्छु, त्यही भएर चाहिँ।
RY65 CF, किनकि त्यहाँ हाम्रो ठुलो लरी आएको हुँदाखेरि RY65 CF त्यो गाडी हटाइदिनु होला।
अनि यहाँ पनि अब तपाईँले जो विभिन्न भलिबल टुर्नामेन्ट जस्तै नेपाल कप भयो, मोना होइन, यो अल्डरसोटको सबैमा खेल्दै आउनुभएको छ नि होइन?
RY65 CF बक्सो।
हजुर हजुर दाइ, हजुर।
अन्तमा तपाईँ केही भन्नु सक्नुहुन्छ गोर्खा मिडियाको मार्फत?
सुरुमा चाहिँ दाइ धेरै धेरै धन्यवाद दाइ तपाईँलाई।
ओके, रेडीका खेलाडी साथीहरू, टिम क्याप्टेन तपाईँहरू अबको 1 मिनटमा कोर्टमा आएन भने तपाईँहरू सिधा डिस्क्वालिफाइड हुनेछ।
अनि के भन्न चाहन्छु भने चाहिँ म चाहिँ भलिबल मात्रै होइन, एनी स्पोर्ट्स खेल्नुहोस् होइन। स्पोर्ट्स खेल्यो भने चाहिँ एक्टिभली हुन्छ, मान्छेहरू धेरैसँग के भन्छ भेटघाट हुन्छ, चिनाजानी हुन्छ, राम्रो हुन्छ।
रेडिङ भेटमेन काउन्टडाउन स्टार्ट now. अब 1 मिनट मात्र प्लिज।
अनि त्यही भन्छु दाइ म चाहिँ। अनि अलिकति टिमवर्कहरू सिकिन्छ होइन, तर स्वस्थ पनि हुन्छ।
स्वास्थ्य पनि हुन्छ।
म भर्खर 2015मा आएर खेल्दाखेरि चाहिँ 4-5 टिम मात्रै थियो होला दाइ।
कोर्ट नम्बर 6का भोलिन्टियर दाइ, रेडीको साथीहरू 1 मिनटमा आएन भने सोध्दा कतिवटा सफा गर्नु होला।
आज त अनि 11 टिम छ, अनि आज त one of the maximum team होला दाइ अहिले
Thank you.
ओहो।
मोनामा यो पार्टिसिपेट गरेको। त्यही भएर चाहिँ यसरी नै राम्रो देख्न चाहन्छु दाइ म चाहिँ। यसरी नै दिदीबहिनीहरू चाहिँ गेमहरू खेलिरहोस्, भलिबल मात्रै होइन सबै बास्केटबल सबै फुटबल।
तपाईँको गोर्खा के टिम हो हजुर?
हाम्रो गोर्खा आर्ट हो दाइ, गोर्खा आर्ट सपोर्ट बटालियन।
गोर्खा आर्ट सपोर्ट टिम के अहिले भर्खरै फर्स्ट गेम खेल्नुभयो, विन भयो होइन?
हजुर
विन भयो।
हजुर हजुर हजुर
अब त्यस्तै अरू गेमहरू पनि विन हुँदै जाओस् अनि आजको गेम चाहिँ तपाईँहरूले ट्रफी अथवा सिल्ड जित्ने सफल होस्, यही हाम्रो शुभकामना छ है त।
हजुर दाइ, हजुर दाइ, हुन्छ दाइ, ल धन्यवाद, thank you दाइ, ल thank you दाइ, हुन्छ thank you दाइ।
Thank you, thank you बहिनी, thank you यो समयको लागि धन्यवाद।
ग्राउन्ड 8मा अबको खेल अब केही क्षणमा नै केन भर्सेस अल्डरसट। यो
यो मोना युकेको भलिबलमा रेकर्डेड गोर्खा मिडिया बेलायतमा अहिले मुख्य मिडियाका रूपमा पनि प्रचार प्रसार गरिरहनु भएको छ। नमस्कार मिलन भाइ। सकेसम्मको कोसिस गर्ने एउटा आफ्नो अभियान जारी नै छ। यहाँहरूसँग हामी जोडिएर काम गर्नका लागि उत्साहित नै छौँ। सल्लाह सुझाव पनि दिनुहोला। हामीले केही कमी कमजोरी गरेका छौँ अथवा यहाँहरू समक्ष पुग्न सकेका छैनौँ भने पनि यहाँहरूसँग जोडिने अपेक्षा सहित।
दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ हाम्रो आजको सातौँ मोना युके भलिबलको संयोजक वरिष्ठ उपाध्यक्ष मोना युकेको हाम्रो लालु पुन, साथै उहाँ चाहिँ वर्तमान मगर सङ्घ युकेको अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ गोर्खा मिडियामा।
Thank you Milan Tamang sir, thank you very much Gorkha मिडियालाई।
हजुर, आज हामी यो मोनाकै कुरा गरौँ। सातौँ मोना भलिबलको चाहिँ अहिलेसम्म कतिवटा टिम छ, जस्तै भेटरेन, यङ अनि लेडिज को कति टिम छ भनिदिनुहोस् न।
हजुर हजुर, thank you very much media team, हाम्रो मिलन तमुङ सरलाई। ओके, हामीसँग आज चाहिँ टोटल भन्दाखेरि 34वटा टिम छ। त्यसमा चाहिँ युथ 15 टिम, भेटरेन 7 टिम अनि हाम्रो लेडिजको 11 टिम छ।
15,
लेडिजको चाहिँ यो वर्ष निकै धेरै भएको छ, सधैँ 5-6 टिम हुन्थ्यो भने अहिले 11 टिम छ, डबल लगभग।
यसपालि 11 टिम छ।
त्यो भएर आजको खेल अलिकति टाइममा नहुनुको कारण पनि त्यही हो, किन हामीले यो पोस्टहरू बढाउनु पऱ्यो, बढाउँदाखेरि काम गर्ने सञ्चालन गर्ने टिम चाहिँ अलिकति
अनि ठिक छ, ठिक छ। त्यो यसको प्राइजहरू फर्स्ट सेकेन्ड थर्डको कस्तो छ?
खेल अब ग्राउन्ड नम्बर 5 मा मोना ए भर्सेस बागलुङ ए बिच हुने हुँदा खेलाडी साथीहरू तयारी अवस्थामा ग्राउन्डमा प्रवेशको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
मेन टिम भन्नाले अब युथको चाहिँ फर्स्ट प्राइज 2000 छ नगद, अनि अरू आउने त्यो चाहिँ नगद मात्रै, अनि सेकेन्ड प्राइज 1200 भने भेटरेनको फर्स्ट प्राइज 1100 र सेकेन्ड प्राइज 700 छ।
मोना ए भर्सेस बागलुङ पुरुष भलिबलतर्फ तपाईँहरू ग्राउन्ड नम्बर 5 मा प्रवेशको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
यो चाहिँ नगदको कुरा मात्रै गरेको छु मैले, जिन्सी त छँदैछ। अनि हाम्रो लेडिजको फर्स्ट प्राइज 1200 अनि सेकेन्ड प्राइज 800 छ, अनि जिन्सी छ
त्यसै गरेर ग्राउन्ड नम्बर 9 मा लेक बेसी
अनि
सर्टिफिकेट।
र ग्रिनविचका खेलाडी साथीहरू तपाईँहरू तयारी अवस्थामा बस्नु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
यो सातौँ भलिबलसम्म आउँदाखेरि तपाईँ मोनामा चाहिँ कुन कुन पदमा काम गर्नुभयो त?
त्यसै गरेर
मैले यो भलिबलको ग्रहण चाहिँ जब हामीले म चाहिँ महासचिव भएपछि मैले यो मोना भलिबल टिम र हामी मिलेर संयुक्त रूपमा उनीहरूले पनि निकै साह्रो पऱ्यो, अप्ठ्यारो पऱ्यो होइन।
ग्राउन्ड नम्बर 8 मा केन भर्सेस अल्डरसोट योयोका टिम तपाईँहरू पनि तयारी अवस्थामा बस्दिनु होला।
अनि गाइडहरू पनि चाहियो होइन, सहयोग पनि चाहियो, सो मेनी कुराहरू चाहिने होइन। यस्तो बाहिर ओपन गराउनु बुकिङ सिस्टमको लागि निकै साह्रो छ नि। अब यङहरूलाई चाहिँ जोस त आउँछ, तर होस पुगेको भन्दा पनि परेपछि हुने कुरा हो। त्यसमा चाहिँ म महासचिव हुनेदेखि चाहिँ यो सुरु गरेको 2019देखि।
यो भलिबल कहिलेदेखि सुरु भएको मोना?
खास पहिला सुरु यिनीहरूले चाहिँ 2015मा गरेको रहेछ, तर यिनीहरूको एकदम अप्ठ्यारो पऱ्यो।
15मा।
त्यसो हामी मोना युकेलाई नै अनुरोध गरेर हामी चाहिँ दुई मोना युथ र मोना मेन
मोना र बागलुङ का खेलाडी साथीहरू कृपया ग्राउन्ड नम्बर 5 मा
सुरु गरेको 2019।
व्यस्तताको बावजुद पनि तपाईँले मलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
कन्ट्रोल रुममा सम्पर्क गरिदिनु होला।
अन्तमा तपाईँले आज आउने दर्शक अनि यो खेलाडीहरू र अतिथिलाई केही भन्नुहुन्छ कि?
त्योभन्दा पनि म सबभन्दा पहिला गोर्खा मिडिया हाम्रो मिलन तमुङ सरलाई चाहिँ मलाई बिहानै फोन गर्नुभयो होइन। मैले खास हिजो मैले गर्नुपर्ने होइन, तपाईँ आफैले नै खोज्नुभयो होइन।
हजुर,
सरी, म अलिक गएका हप्तादेखि नै निकै व्यस्त छु होइन।
होइन, हजुर
मैले कसलाई फोन गर्ने, अब यो आजको प्रमुख अतिथिले त फोन गर्न भ्याइएन होइन, तर त्यस्तै है।
हजुर,
त्यस कारणले मैले सबैलाई अनुरोध गर्न चाहन्छु, किन मैले औपचारिक रूपमा सबैलाई गर्न सकेन, इन्क्लुडिङ तपाईँलाई होइन।
ग्राउन्ड नम्बर 5 मा
क्षमा चाहन्छु। यही आजको यो गोर्खा मिडिया जो जसले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होइन, मैले उहाँलाई छुटेको छु अथवा मैले त्यसै पनि छुट्याएको छु होइन, म गएको हप्तादेखि नै बिजी भएको कारणले छुटेको हो भनेर सम्झिनु होला र सबै आइदिनु होला।
मोना युथ क्लबका खेलाडी साथीहरू,
यो सबैलाई त मेरो एकदम चुलो निम्तो छ, किनभने यो राष्ट्रिय खेल हो नेपालको। यसलाई चाहिँ हामी सबै नेपाली मिलेर, सबै नेपाली खेल्ने, सबै नेपाली बस्ने
मोना युथ क्लबका खेलाडी साथीहरू तपाईँहरू छिटोभन्दा छिटो ग्राउन्ड नम्बर 5 मा प्रवेश गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
मैदान आज हामीले चाहिँ खडा गरेको छ होइन। सबै आइदिनु होला भन्न चाहन्छु छोटकरीमा सर।
धन्यवाद लालजी। सातौँ भलिबल एकदम सफल होस्, त्यही हाम्रो शुभकामना छ है त।
हजुर, हस्, thank you Gorkha media.
Okay, धन्यवाद। Thank you so much.
हजुर, thank you.
Thank you.
Code number 10मा साङ्गा बी र अल्सोट बीका खेलाडी साथीहरू, साङ्गा बी र अल्सोट बी 8मा जानु होला।
कोर्ट नम्बर 8मा केन्ट भलिबल क्लब र अल्डरसोट योयोका खेलाडी साथीहरू। Court number 8 Aldershot Yo-Yo versus Kent volleyball. Court number 8. Thank you. लेकपेसीका महिला खेलाडी साथीहरू छिटोभन्दा छिटो कोर्ट नम्बर 4मा गइदिनु होला। Thank you. QG सिक्लसका महिला खेलाडी साथीहरू, सरी क्युजी लेकपेसीका 8मा गइदिनु होला।
सबैजना युके बस्नुहुने नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सबैजनालाई मैले धेरै सम्झेको छु। र म युके आएको 2 महिना भइसक्यो, अझै मेरो बसाइ अझ 2 महिना 3 महिना जति छ। यदि तपाईँहरूको कुनै पनि सहरमा इभेन्टहरू यस्तो हुन्छ भने सम्झन सक्नुहुन्छ मलाई। आज यो मोना म्याग्दीले गरेको सातौँ मोना भलिबलमा उपस्थित छौँ। यहाँ भेट भयो मिलन दाजुसँग पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मोना म्याग्दीलाई पनि यसरी छिमेकी चेलीलाई सम्झेर धेरै सम्झनु भएको छ। अन्य कार्यक्रमहरू पनि छन् म्याग्दीको, मेरो आफन्तहरू, मलाई माया गर्ने मेरो भेनाहरू, मेरो दाईहरू सबैजना, मेरो माइती, मेरो घरपट्टि सबै त्यतै हो। धेरै माया गर्नुभएको छ मलाई। म एकदमै मोना म्याग्दीलाई र म्याग्दीवासीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you दाई।
भन्दै
गोर्खा मिडियालाई पनि धेरै धेरै धन्यवाद। अनि मिलन दाईलाई गोर्खा मिडिया सबैजनाले हेरिदिनु होला र गोर्खा मिडियालाई साथ सपोर्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला र हामी बोलेको राम्रो लाग्छ भने सेयर पनि गरिदिनु होला है।
महिलातर्फको खेल कोर्ट नम्बर 3मा गोर्खा 8 भर्सेस बेजिङ स्टोकका महिला खेलाडी साथीहरू। कोर्ट नम्बर 3 गोर्खा 8 भर्सेस बेजिङ स्टोकका महिला खेलाडी साथीहरू।
ओके, धन्यवाद। Thank you very much. Thank you. Bye.